नचाहिने काम गर्यो कि त्यत्रो मान्छेलाई मारेर के पाए तिनले? खै त पैसा पाए, पैसा त पाए होला नि, कहाँ गयो कहाँ गयो त्यो, कहाँ गयो कहाँ गयो?
क्यान्टोनमेन्ट घोटाला छ
खै प्रकाशले राखेको थिए क्या अरे? प्रकाशै सिद्धिपछि नम्बरै भएन ब्याङ्कको, गाह्रो छ नि। अब अहिले रुनी बाहेक के उपाय छैन। त्यसैले मैले उनी मर्छन् या मार्छन् मैले अहिले भनेको कारण त्यो, या उनी सिद्धिन्छ, कुरा ठिक हो। अब बाँच्ने हो माओवादीका मतलब नेता प्रचण्ड बाँच्ने हो भने निर्मल निवासमा गएर महाराज की जय भन्ने, राज संस्था नै पुनर्स्थापना गर्न त उसको बुद्धिले साँच्चीकै चाहिँ भ्यायो, भगवान्ले सुबुद्धि दियो भने गर्लान्, होइन भने उसले चाहिँ मतलब यो बिचमा आर्मी पुलिस उसै अधीनमा प्रचण्ड आफै त मतलब प्रधानमन्त्री भएको रोएर बसेका छन् होइन, रोएर गीत गाएको सुन्नुभयो होला, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले, कान्छी चाहिँ नि मतलब श्रीमती ओलीलाई चाहिँ उसले माया गरेर ओलीले चाहिँ धोका दिएको कुरो उसले बतायो त, ओलीको मन्त्रीहरू राजीनामा दिन जाँदा आँखाभरि आँसु पारेर त्यसपछि एक शब्द नि बोलेन। पर्खिनु पऱ्यो, उनले पनि पर्खिनु पऱ्यो। विश्वास मत आउँदैन, उसलाई थाहा छैन सरी विश्वासको मत आउने कताबाट? एमाले गयो, भर्खरै गयो, उसले दिने कुरो भएन। अब शेरबहादुर एमाले चाहिँ भर्खरै चाहिँ मतलब राजदूतावासले मिलाइदिएछ, उसले किन अहिले चाहिँ विश्वास मत भने उनको त्यो अवस्था आउन सक्छ। अहिले बेला भएको छैन उनीहरूको, अहिले चाहिँ प्रचण्डको ठिक्क बेला भएको छ, प्रचण्डको चाहिँ एकदम राइट टाइम छ अहिले।
जस्तो
राजा गुहार्नी कुरो भन्नु मैले त भनि पनि सकेँ त्यहाँ, एकदम राइट टाइम छ अहिले, 15 दिनभित्र गरिसक्नुपर्छ।
राइट टाइम जस्तो
र त्यो ठिकै छ नि, रोयो रुनुपर्छ रोयो भन्दैन, तर पनि मतलब के हो भने उनी विरहको चाहिँ गीत गाए, यसको मतलब उसलाई कति चोट परेको छ भन्ने कुरा न हो हामीले हेर्दा। त्यही चोटको कारणले गर्दा उनले तत्काल चाहिँ अहिले राजीनामा गरेनन्।
यो
अब उनले के गर्छन् भने कसैलाई थाहा छैन, कि मर्छन् कि मार्छन्।
सत्ता जो समीकरण छ नि अहिले, यो सत्ता समीकरणमा जो फेरबदल भएको छ, यो फेरबदलमा चाहिँ भ्रष्टाचारकै कारण चाहिँ प्रमुख भनिएको छ होइन? तपाईँ कस्तो रूपमा हेर्नु भएको छ यो सत्ता समीकरणलाई?
अब यो समीकरणको चाहिँ नि मतलब फेरबदल त तपाईँको अब धेरै मतलब छ, यसभित्र धेरै ठुलो कुरा छ, यति सजिलोसँग तपाईँलाई मैले जवाफ दिन सक्दिनँ। अब प्रचण्ड आफै त मतलब प्रधानमन्त्री भएको रोएर बसेका छन् होइन, रोएर गीत गाएको सुन्नुभयो होला, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले, कान्छी चाहिँ नि मतलब श्रीमती ओलीलाई चाहिँ उसले माया गरेर ओलीले चाहिँ धोका दिएको कुरो उसले बतायो त, ओलीको मन्त्रीहरू राजीनामा दिन जाँदा आँखाभरि आँसु पारेर त्यसपछि एक शब्द नि बोलेनन्। यस्तो पनि हुँदो रहेछ जीवनमा कहिलेकाहीँ, जिन्दगीमा कहिले
प्रचण्डलाई यो अभिव्यक्ति दिँदा सुहाउँछ त?
कहाँ सुहाउनु। अब त्यो फतेमानले ऊ बेलामा चाहिँ नि प्रचण्ड केटाकेटी हुँदा गाएको त्यो गीत लेख्ने यादव खरेल है। अब त्यो एउटा विरहको गीत हो, यो एउटा नारीलाई, एउटा प्रियसीलाई, एउटा प्रियले होइन मतलब के हो भने तैँले मलाई धोका दिइस्, मैले माया गर्नु भुल गरेँ भनेर रुने गीत हो यो, मेलोडियस भनौँ न। अब त्यस्तो गीत उसलाई कसरी सम्झना भयो?
संसदमा बोलेको भए त संसदबाट हटाउन माग गर्थ्यो होला एमाले, होइन?
होइन, त्यो किन यिनीहरूलाई कहाँ बुद्धि छ र?
रेकर्डबाटै।
त्यो ठिकै छ नि, रोयो रुनुपर्छ रोयो भन्दैन, तर पनि मतलब के हो भने उनी विरहको चाहिँ गीत गाए, यसको मतलब उसलाई कति चोट परेको छ भन्ने कुरा न हो हामीले हेर्दा। त्यही चोटको कारणले गर्दा उनले तत्काल चाहिँ अहिले राजीनामा गरेनन्।
यो
अब उनले के गर्छन् भने कसैलाई थाहा छैन,
उहाँको होइन जो चरित्र छ नि, व्यवहार छ नि, अब बचेको 28-29 दिन छ होइन, 30 दिन मध्येमा 1-2 दिन त गइसक्यो नै।
गइसक्यो।
अब यो 28-29 दिनमा प्रचण्डको योजना चाहिँ उनको चरित्रलाई यसो स्केच गर्दा कस्तो देख्नुहुन्छ, के के गर्लान्
उनले के मर्छन् के मार्छन्?
त्यो स्थितिमा देख्नुहुन्छ? जस्तो
मर्छन् भनेको आफै सुसाइड गर्छन्,
मार्छन् भनेको
मार्छन् भनेको तपाईँको यो सबै चाहिँ व्यवस्था उल्टाइदिन्छ।
मतलब राज संस्था पुनर्स्थापना।
दुईवटा कुरो हुनसक्छ, राज संस्था नै पुनर्स्थापना गर्न त उसको बुद्धिले साँच्चीकै चाहिँ भ्यायो, भगवान्ले सुबुद्धि दियो भने गर्लान्, होइन भने उसले चाहिँ मतलब यो बिचमा आर्मी पुलिस उसै अधीनमा छन् अहिले,
अब यो काम चलाउ जस्तो सरकारलाई आर्मी पुलिस प्रशासनले टेर्ला र?
किन त्यो त टेर्नै पर्छ नि।
प्रधानमन्त्रीको चाहिँ मतलब के हो भने पदमा बस्नेहरूले त उसले आर्मीलाई चाहिँ अहिले टुडीखेलमा हाजिर हो भनेपछि हाजिर हुनु परेन।
नैतिकताको कुरा आउला नि,
नैतिकता भए त अस्ति छोडिहाल्नु पर्थ्यो नि, के को नैतिकता? यिनीहरूसँग नैतिकता छ
विश्वासको मत त लिन्छु भन्नुभएको छ नि, त्यतिसम्म त पर्खिनु पर्यो।
त ठिक छ त, होइन? त्यतिसम्म पर्खिनु पऱ्यो, उनले पनि पर्खिनु पऱ्यो। विश्वास मत आउँदैन, उसलाई थाहा छैन सरी विश्वासको मत आउने कताबाट? एमाले गयो, भर्खरै गयो, उसले दिने कुरो भएन। अब शेरबहादुर एमाले चाहिँ भर्खरै चाहिँ म त राजदूतावासले मिलाइदिएछ, उसले किन अहिले चाहिँ विश्वास मत दिन्छ
कुन राजदूतावासले?
भने? अनि के त यो त के कसैको चाहिँ मनले गरे हो र यो? जहाँ जहाँबाट जे जे निर्देशन हुन्छ त्यही त्यही अनुसार यसो गर्दा होला कि भन्यो, उसो गर्दा होला कि भन्यो, यसो गर्दा पैसा पाइएला कि भन्यो, उसो गर्दा चाहिँ मतलब टिकिएला कि के अरे पदमा भन्यो, त्यही गरी गर्ने त हो नि।
अब जस्तो माओवादीका महासचिवले अब राज संस्था पुनर्स्थापना 2047 को संविधान बिउताउनको लागि एमाले काङ्ग्रेसको यो गठबन्धन हो भनेर सार्वजनिक अभिव्यक्ति दिनुभएको छ कि त्यसमा कति दम देख्नुहुन्छ?
अब महासचिव कतिको बुद्धिमान हुन् भन्ने कुरा तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ सबै। उनी मौकाखोर हुन्। अब उनी पनि अहिले मतलब के भने प्रचण्डसँग टाढा छन्, नजिक छैनन्। उनी पनि माओवादीको उसमा भिक्टिम हुन् महासचिव भए पनि, होइन? त्यस कारणले उनको अभिव्यक्तिले केही फरक पार्दैन, बरु हाम्रो अभिव्यक्तिले फरक पार्छ। हामी के भन्छौँ भने उनले भनेको कुरा ठिक हो, अब बाँच्ने हो माओवादीका मतलब नेता प्रचण्ड बाँच्ने हो भने निर्मल निवासमा गएर महाराज की जय भन्ने हो।
एमाले काङ्ग्रेसको जो इच्छा छ त्यो इच्छा पनि यस्तै हो कि अलिक फरक छ?
समय आयो भने उनको त्यो अवस्था आउन सक्छ। अहिले बेला भएको छैन उनीहरूको।
जस्तो
अहिले चाहिँ प्रचण्डको ठिक्क बेला भएको छ। प्रचण्डको चाहिँ एकदम राइट टाइम छ अहिले। राजा गुहार्नी कुरो भन्नु, मैले त भनि पनि सकेँ यहाँ, एकदम राइट टाइम छ अहिले।
राइट टाइम जस्तो
15 दिनभित्र गरिसक्नुपर्छ।
आधार चाहिँ
आधार के उनको को छ त अब प्रचण्डजीको?
खाली छन्, रित्तो,
जनार्दन छैन, बादल छैनन्, होइन? तल भएका चाहिँ अरू साथीहरू कोही छैन। बाबुरामले बल्ल बल्ल मतलब मुद्दा के अरे गोर्खा गएर जिताइदिएको थियो, बाबुरामलाई पनि फालिदिइसके, होइन? को छ उसको? छोरो मरिगए, श्रीमती मरिगए।
अस्थिर चरित्र जिम्मेवार हो।
अस्थिर चरित्र पनि तपाईँको चाहिँ मतलब के भने यो नचाहिने काम गर्यो कि त्यत्रो मान्छेलाई मारेर के पाए तिनले? खै त पैसा पाए, पैसा त पाए होला नि, कहाँ गयो कहाँ गयो त्यो, कहाँ गयो कहाँ गयो?
क्यान्टोनमेन्ट घोटाला छ,
खै प्रकाशले राखेको थिए क्या अरे? प्रकाशै सिद्धिपछि नम्बरै भएन ब्याङ्कको, गाह्रो छ नि। अब अहिले रुनी बाहेक के उपाय छैन। त्यसैले मैले उनी मर्छन् या मार्छन् मैले अहिले भनेको कारण त्यो, या उनी सिद्धिन्छन् आफै।
4 हप्ता छ, यो 4 हप्तामा मेरो जीवन रहेसम्म उथलपुथल भइरहन्छ भन्ने अभिव्यक्ति, यो उथलपुथल चाहिँ
हो, त्यही अभिव्यक्तिको मतलब को अनुमानमा मैले पनि यो बोले हो। म एउटा अध्ययनशील होइन प्राणी भएको र पहिलेदेखि नै मतलब यी राजनैतिक चाहिने प्रवृत्तिहरूसँग मैले खेलेर हिँडेँ, देखेर हिँडेँ, होइन, भोगेर हिँड्या हुनाले उसको एउटै अप्सन छ, मर्ने या मार्ने। मर्ने भनेको आफै सुइसाइड गर्ने, यो छोडेर चाहिँ जङ्गल पस्ने, त्यो मरिगयो होइन भने सुइसाइडै गर्ने, साँच्चीकै सुइसाइड गर्ने, किन त्यो अवस्था आइसकेको छ उसको। संसारले उसलाई छोडिसक्यो होइन, माया गर्नु भुल रहेछ भनेर रोइसके होइन। अब कसलाई माया गर्ने छोरो छैन, कसलाई माया गर्ने श्रीमती छैन, कसलाई माया गर्ने छोरी छैन, अब दुईवटा छोरी छन् होइन र। उसले गर्ने नेपालीलाई माया गर्न खोजे, नेपालीहरूले यसरी धोका दिन्छन्, त्यो पनि उसले देखिरहेछ।
अब जस्तो माओवादीले सबैभन्दा ठुलो होइन गर्व गर्न लायकको कुराहरू भन्नुपर्दा गणतन्त्र ल्यायौँ, सङ्घीयता ल्यायौँ भन्छ कि
तिनका बाउले ल्याएका होइनन् सङ्घीयता र गणतन्त्र। भारतमा बस्ने इन्दिरा काङ्ग्रेसको नेत्री सोनिया गान्धीले ल्याएको, लेखेर राख्नुहोस् ल।
यो माओवादीको एजेन्डा भित्रै पर्दैन त त्यसो भने?
नेपाल माओवादीको एजेन्डाभित्र पारियो कि झन्डै झन्डै मतलब के भने राजा वीरेन्द्रसँग मिलिसकेका थिए यिनले। कस्तो कुरा गरे, बिन्ती पत्र चढाएको छ राजा वीरेन्द्रलाई यिनले प्रचण्डले।
जस्तो काङ्ग्रेसतिरका नेताहरू, एमालेतिरका नेताहरू सहज रूपमा राजीनामा दिनुहोस् भनेर आग्रह गरिरहेका छन् होइन, के डर छ एमाले काङ्ग्रेसलाई?
एमाले काङ्ग्रेसलाई जे पनि डर छ अहिले। यतिखेर मैले दुईवटा अप्सन भने नि, एउटा आर्मी परिचालन गर्न सक्ने सम्भावना बलियो छ। आर्मीले मानिदियो भने है, मान्नै सक्छ फेरि आर्मी, कति बेर लाग्छ र, प्रधानमन्त्री हुँदै हुन् होइन, त्यो गर्न केही पनि छैन। राति 2 बजे चाहिँ मतलब के भने शेरबहादुर र चाहिँ नि केपी ओलीको चाहिँ गठबन्धन बन्छ भने राति 1-2 बजे यिनले चाहिँ नि मतलब के भनेदेखि 1000 फौज सञ्चालन गरेर सबैलाई घर घरमा क्याप्चर गर्न सक्दैन? कति बेर लाग्छ?
जो भ्रष्टाचारको प्रकरणहरू टेबलमा छ भन्ने रवि लामिछानेले कि भ्रष्टाचारमा सबै काङ्ग्रेस एमालेका भए जतिका नेताहरूलाई थुन्ने प्रपञ्च पनि चलिरहेको भनेर
केही चलेको छैन, तिनको हिम्मत छ?
किन छैन भन्नु त?
के गर्यो त उसले त बताइदिनुहोस् मलाई।
भ्रष्टाचारको 25वटा फाइल छ मेरो टेबलमा,
त्यो फाइल छ भने गफ गर्ने हुन्, काम गर्ने होइनन् भनेर उसैको महामन्त्रीले भनेको भनेन, हामीले भने हो र?
तपाईँ पनि पत्याउनुहुन्न रवि लामिछानेलाई।
के त्यो फटा मान्छेको के भन्थ्यो? नम्बरी झुट भनेको रविभन्दा झुटो फेरि केपी है, फेरि यी दुई दाजुभाइ हुन्, झुट खेती गर्ने।
प्रचण्डको ठ्याङ्ग्रा पाएपछि रवि लामिछाने त मौलाउलान् नि फेरि।
अहिले अब मौला हेरौँ न, अब उसले ट्रिक गर्न सक्छ, यही हो बेला प्रचण्डजी प्रधानमन्त्रीजी ल ठोकौँ भन्ने बेला छैन। त्यही भएर त यो अन्दाज गरेँ मैले।
अब यो प्रकरण चाहिँ यत्तिकै सामसुम पारेर यिनीहरू चाहिँ जाँदैनन् भन्ने पक्ष पनि कम छैन। फेरि कमजोर मनस्थितिका छन्, भ्रष्टाचारमा आफू पनि फँसेका छन्, यिनीहरूले गर्दैनन् भन्ने कुरामा चाहिँ तपाईँलाई कति दम लाग्छ?
होइन, अब भ्रष्टाचारमा भएको कुरा त उनीहरू आफै चाहिँ नि मतलब कि शासनमा भएपछि भ्रष्टाचार कारवाही हुँदैन भन्ने कुरा तपाईँले बुझिहाल्नुभयो होइन। अरूलाई कारवाही गर्नु बाटो खुल्छ, आफू सत्तामा भएपछि आफ्नो कारवाही अरूले गर्लान् पछि आएर।
अब दीर्घकालीन असर पर्ने कुनै पनि योजनामा कार्यान्वयन नगर्न चेतावनी जस्तो सार्वजनिक अभिव्यक्ति दिइरहेका छन् होइन?
अब उनले अब मैले गर्न पाउनु पर्ने चाहिँ घुस खान पाउनु पर्ने कुनै फाइलहरू निर्णय नगर्नुहोस् भनेन हो, अरू के भन्यो होला? कुनै कुनै
अब काङ्ग्रेस एमाले जो संविधान संशोधनको कुरा उठाएको छ नि, यो कुरा चाहिँ यो सत्ता फेरबदलको जनताको आक्रोश आलोचनाबाट बच्नको लागि मात्रै हो भनिरहेछन्। संविधानै संशोधन गर्लान् जस्तो लाग्छ तपाईँलाई?
संविधान कहाँबाट संशोधन गर्ने, कति नम्बरबाट कति नम्बरसम्म गर्ने,
के के गर्ने?
के के गर्ने ल बताउनुहोस् त। पैसा खाइसके क्रिस्चियनसँग होइन, धर्मनिरपेक्ष हटाउन सक्दैन,
सङ्घीयता खारेज गर्न सक्छन्?
सङ्घीयता खारेज गर्नुमा मार्छन् तपाईँको चाहिँ नि के अरे कार्यकर्ताले। अहिले त कुटु कुटु जागिर खाएर बसिरहेछन् नि, कोही मुख्यमन्त्री बनाएको छ, कोही मन्त्री बनाएको छन्, कोही सांसद बनाएको छन्, अनि छोड्छन् तिनले सङ्घीयता खारेज गरेपछि। गाह्रो छ कि।
के आधारमा चाहिँ संविधान संशोधन गर्छौँ भनेको छ नि त काङ्ग्रेस एमाले?
अब के आधार भने उनीहरूलाई किन आधार चाहियो? न उनीहरू जे बोले नि हुन्छ, न नैतिकता छ न जवाफदेहिता छ।
जे बोले पनि हुन्छ।
हरेक मान्छे भनेको मान्छेको गुण भने के हो तपाईँले सुन्नुहोस्, मान्छे हुन पहिलो कुरा इमान्दार हुनु पर्यो, को प्रति इमान्दार? आफैप्रति इमान्दार हुनु पर्यो। अनि जे काम गरेको छ देशप्रति इमान्दार हुनु पर्यो, आफ्नो ओहदाप्रति इमान्दार हुनु पर्यो। त्यसपछि तपाईँको एकाउन्टेबल भन्नु न, जवाबदेही हुनु पर्यो। मैले बसेको मन्त्री पदमा मैले गरेको काममा यो यो कारणले चाहिँ म जवाफदेही छु, मैले यो गरेको काममा म यसरी जवाफ दिन्छु भन्ने चाहिँ जवाफदेहिता हुनु पर्यो। अर्को विवेक हुनु पर्यो। मैले गरेको निर्णय विवेकपूर्ण गरेको छु, मैले कुनै किसिमको पैसा खाएर वा मतलब के भने कसैको प्रेसरमा मैले यो निर्णय गरेँ होइन भन्ने विवेक हुनु पर्यो। तेस्रो तपाईँको चाहिँ नि के भने यो के अरे अब इमान्दारिता, विवेक होइन, एकाउन्टेबल र चाहिँ नैतिकता।
यो चारैवटा गुण नेपाली नेताहरूको छैन,
ल छ त देखाउनु त। नैतिकता भएदेखि त्यो प्रचण्डजी ह्याँ गरेर चाहिँ बस्न पाइन्छ,
राजीनामा दिइसक्नुपर्ने।
दिइसक्नु पर्छ। नैतिकता भएको भए 110 दिन नपुगिकन चाहिँ मतलब धोका दिन पाइन्छ प्रचण्डलाई ओलीले? पाइन्छ? ल बताउनुहोस् न। 100 दिन पनि नटिक्ने पनि सम्झौता हुन्छ? लाज हुँदैन, सरम हुँदैन, विवेक हुँदैन, इमान्दारिता हुँदैन?
अब
त्यही छँदै छैन भन्ने कुराको प्रमाण दिएँ क्या तपाईँलाई मैले। यिनीहरूसँग केही पनि छैन भनाइको मतलब यी मान्छे होइनन्, यी जन्तु हुन्।
अब संविधान संशोधन गर्न पनि 2/3 चाहिन्छ होइन, एमाले काङ्ग्रेसले 11-12 सिट अझै पुग्दैन। त्यो चाहिँ तराई केन्द्रित दलहरूलाई लिएर
अब उनीहरूले के के गर्छन् अब छोडिदिनुहोस् न, खरिद बिक्री भइहाल्छ नि त्यहाँ। चाहियो भने तपाईँको चाहिँ 56 सालमा चाहिँ नि 1 करोडको चाहिँ मूल्यमा चाहिँ खरिद बिक्री भएको थियो सांसद, अस्ति पनि भयो, किनिदिन्छन् नि, कत्रो कुरो गर्छ, ठुलो कुरो होइन।
किनिदिन्छन्। हामी अन्ततिर छौँ होइन, यो सरकारको कस्तो राजनीतिक घटनाक्रम अब अगाडि बढ्छ होला,
त्यो बताइहाल्यो नि, मर्ने नमार्ने
त्यो अवस्थामा तयार हुनुपर्छ।
त्यो एकदम तयार।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।